नमस्कार, म डिलीराज राउत। आज हामी सार्वजनिक सुनवाई कार्यक्रम गर्दैछौँ बनगाड कुपिण्डे नगरपालिकाको वडा नम्बर 1 मा। सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राही बीचमा प्रत्यक्ष रूपमा हुने छलफल, बहस र अन्तर्क्रिया नै सार्वजनिक सुनवाई हो। यो कसरी हुन्छ भन्ने विषयमा सहभागी नागरिकले प्रश्न गर्ने, गुनासो गर्ने, धारणा सुनाउने र सुझाव दिने भने छलफलका विषयवस्तुहरू विधि प्रक्रिया, नीति नियमको पालना भए नभएको, अपेक्षित सेवा प्राप्त भए नभएको, सेवा प्राप्तिमा केही समस्या भोगेको भए त्यो विषय र सेवाको गुणस्तर र लागतको विषयमा छलफल हुन्छ भने सार्वजनिक निकायले प्रश्नको जवाफ दिने, गुनासो सम्बोधन गर्ने, कमी कमजोरी केही छन् भने सुधार्ने र त्यसको लागि प्रतिबद्धता जनाउने उहाँहरूको काम हुने गर्दछ। हामी बनगाड कुपिण्डे नगरपालिकाका विभिन्न वडामा पुगिसकेपछि अन्तमा आज यो जेठ महिनाको 31 गते बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 1 जो नगरपालिकाको केन्द्र पनि हो, देवस्थलमा यो कार्यक्रम गरिरहेका छौँ। वडा कार्यालयको परिसरमै अथवा अध्यक्षको कार्यकक्षमै यो कार्यक्रम गरिरहेका छौँ। यहाँ छलफलमा विभिन्न व्यक्तित्वहरू सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत गर्दै आजको कार्यक्रममा सबभन्दा पहिला प्रमुख जवाबदेही वक्ताको रूपमा यस वडाका वडाध्यक्षज्यू हुनुहुन्छ। यो कार्यक्रमको सभा अध्यक्षता आसन ग्रहण गरिदिनका लागि मैले आदरणीय वडा अध्यक्ष थुमबहादुर विशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग वडा सदस्य लोकबहादुर बुढा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। विष्णु विक हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी वडा सचिव दुर्गा उपाध्यायजी हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र वडा प्राविधिक डम्बर बुढा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामीसँग नगर खेलकुद विकास समितिका अध्यक्ष रिमबहादुर विष्टज्यू हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी यो यहाँ हुला कार्यालय छ, हुला कार्यालयमा कार्यरत कुसुमी बुढा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। अमर शहीद गङ्गालाल प्राविको प्रधानाध्यापक तिलक सर हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यहाँहरू सहभागी सबैजनालाई यस कार्यक्रममा आसन ग्रहणका लागि अनुरोध गरेँ, सम्मान गरेँ र कार्यक्रममा अगाडि बढाउने गरिकन म गइरहेको छु। र अब भने मैले अघि पनि भनेको छु, सार्वजनिक सुनवाई सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राहीका बीचमा प्रत्यक्ष रूपमा छलफल, बहस र अन्तर्क्रिया हो। हामी यो पालिका स्तरमा पनि यो नगरपालिकाले गर्दैछ। यो वडा स्तरमा उठेका विषयवस्तुहरू, वडा स्तरमा प्रस्तुत गरेका विषयवस्तु उप पनि यहाँहरूले त्यहाँ पनि प्रश्न उठाउनुहुनेछ। हामीले हाम्रो रेडियो तहलकाको फेसबुक पेज अनलाइन तहलकाबाट र युट्युब च्यानल अनलाइन तहलकाबाट पनि हामी त्यहाँ प्रसारण गर्ने गर्छौँ र त्यहाँ पनि यहाँहरूले प्रश्न उठाउने गरिकन, त्यहाँ सुनेर प्रश्न उठाउने गरिकन नगरले तोकेको मिति र समयमा पनि आउन सक्नुहुन्छ हामीलाई युट्युबमा हेर्नेहरूले। यो नगरपालिकाको आयोजनामा भइरहेको कार्यक्रमको सहजीकरण उज्यालो सञ्चार केन्द्रद्वारा सञ्चालित रेडियो तहलकाले जिम्मा पाएको छ र हामी नगर स्तरको सार्वजनिक सुनवाईमा पनि बृहत रूपमा छलफल अगाडि बढाउनेछौँ। आजको कार्यक्रमलाई अब हामी सिधै प्रवेश गर्छौँ। छोटोमा यो कार्यक्रम गर्दैछौँ र आजको कार्यक्रममा उपस्थित सबैजनालाई सम्मान गर्दै, यो व्यवस्था प्राप्तिका लागि महान शहीदहरूलाई पनि सम्मान गर्दै आजको कार्यक्रम उद्घाटन गर्छौँ। आजको कार्यक्रमका प्रमुख जवाबदेही वक्ता यस वडाका वडा अध्यक्षले ताली बजाएर उद्घाटन गर्नुहुनेछ भने सहभागी सबैले तालीमा ताली मिलाउनेछौँ। अध्यक्षज्यूलाई ताली बजाइदिन अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू लगायत यहाँ सहभागी सबैजनालाई। अब हामी सिधै कार्यक्रममा प्रवेश गर्दैछौँ। हामीले वडाबाट भएका सेवा प्रवाह विकास निर्माणका बारेमा जानकारी लिनु छ। सबभन्दा पहिला हामी विकास निर्माणमा केन्द्रित हौँ। वडा प्राविधिकज्यूले यो वडामा भइरहेका विकास निर्माणलाई केन्द्रमा राखेर के के भइरहेका छन् त यो विषयमा जानकारी दिने कार्यक्रम छ। त्यो विषयमा जानकारी दिनको लागि मैले वडा प्राविधिक डम्बर बहादुर बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष तथा बनगाड कुपिण्डे नगरपालिका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, अनि हाम्रो यस वडाको वडा सचिव, विद्यालयका खेलकुद समितिका अध्यक्ष, विद्यालयका पर सम्पूर्ण उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार। म अब छोटोमा सिधै मेरो यो अरूभन्दा नि मैले हेर्ने एक नम्बरका योजनाहरू लागत अनुमान भएर लगभग आधा कामहरू सकिसकेका छन्, आधा निर्माणाधीन छन्। तिनीहरूको बारेमा के के भयो भनेर मैले हेरेका एक नम्बरका अरू योजना त धेरै हुन्छन् र मैले मात्रै हेरेका योजना सरसर्ती म भन्छु। प्रभाकर मावि फर्निचर व्यवस्थापन 2 लाख थियो, त्यो भुक्तानी भइसकेको छ। अम्रा सडक स्ल्याब निर्माण 1,50,000, त्यो पनि भुक्तानी भइसकेको छ। देवस्थल ढिङ्ग्रो जाने बाटोमा सिडी निर्माण 1,50,000, त्यो पनि भुक्तानी भइसकेको छ। बागचोर अधिकार कुलोको बाँध निर्माण 1,50,000, त्यो पनि भुक्तानी भइसकेको छ। माल्पे सानी पिप्ले टापु कुलो निर्माण, त्यो पनि अनुमान भएर भुक्तानीको चरणमा छ त्यो।
बस्ने र जनता परावी घेरबार निर्माण त्यो पनि 1,50,000को भुक्तानी भइसकेको छ। बेलखोला गाउँघर क्लिनिक वाल निर्माण 1,50,000को त्यो पनि भुक्तानीको चरणमा छ। सल्ली सामुदायिक अध्ययन केन्द्र व्यवस्थापन 50,000 त्यो पनि भुक्तानीकै चरणमा छ। बामे कृषि सडकदेखि माझगाउँ जाने गोरेटो बाटो त्यो निर्माणाधीन भन्दा पनि निर्माण सुरु भएको छैन, अब हुन्छ होला केही समयमा। खानेपानी मर्मत योजना ज्यामिरे त्यो पनि निर्माणाधीन छ। नाम्रा सिँचाइ कुलो निर्माण त्यो पनि अन्तिम चरणमा छ। वडा स्तरीय खेलकुद 2 लाख। र अरू मैले नगरबाट हेरेको योजनाहरू कोरी ओह्राल ढुराइमूल सिँचाइ बाँध निर्माण 5 लाख त्यो भुक्तानी भइसकेको छ। देवस्थल खानेपानी निर्माण योजना 20 लाख त्यो अहिले सम्झौता हुन सकेन, अर्को वर्ष हुन्छ होला सायद। अनि अमर शहीद गङ्गालाल परावी शौचालय निर्माण 5 लाख हो, त्यो चाहिँ भुक्तानी चरणमा छ, काम सम्पन्न भयो, भुक्तानी चरणमा छ। कृष्ण बोर्डिङदेखि बनगाड खोला जोड्ने मोटर बाटो निर्माण त्यो पनि सम्झौता भएको छ, अब कामको चरणमा छ। र अर्को नगरपालिका जाने वैकल्पिक बाटो निर्माण त्यो पनि काम भर्खरै सञ्चालन भएको छ, 10 लाखको हो, त्यो पनि काम सञ्चालन भइरहेको छ। हस्, धन्यवाद।
धन्यवाद वडा प्राविधिकज्यूलाई विकास निर्माणसँग सम्बन्धित रहेर वडाबाट भएका कामहरूका बारेमा जानकारी गराउनु भएको छ। हामी माझमा प्रभाकर माविका प्रधानाध्यापक शेखर ज्यू आइपुग्नु भएको छ, यहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब विकास निर्माणसँग सम्बन्धित विषयवस्तु त राख्नुभयो वडाबाट भएका केही पालिका र केही अरू विषयवस्तु वडाध्यक्षज्यूले पनि जानकारी गराउनुहुनेछ र त्योभन्दा पहिला सेवा प्रवाहसँग सम्बन्धित विषयवस्तु हामीले जान्ने बेला आएको छ र बुझ्ने बेला आएको छ। बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 1बाट भएका सेवा प्रवाहका विषयमा जानकारी गराइदिनका लागि मैले वडा सचिव दुर्गा उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सहजकर्ता सर, सहभागी सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। हजुरहरूलाई थाहा नै छ होइन, हाम्रो वडा चाहिँ अन्य वडाभन्दा चाहिँ पहिलाको पुरै गाविस वडा भएको छ अहिले होइन। अनि बजार क्षेत्र पनि भएको कारणले चाहिँ अन्य वडाभन्दा कामको चाप बढी नै छ। त्यसैका आधारमा हाम्रो चाहिँ अन्य वडाहरूभन्दा राजस्व पनि बढी नै उठ्छ, अन्य कामहरू पनि बढी नै हुन्छ। एउटा कर्मचारीलाई चाहिँ भ्याइ नभ्याइ हुन्छ यहाँ काम गर्न। त्यसैले हाम्रो वडाको चाहिँ राजस्व 2080 श्रावण 1 गतेदेखि 2080 मङ्सिर 20 गतेसम्म चाहिँ हाम्रो चाहिँ रसिदमै काट्ने थियो होइन, हस्तलिखित नै थियो। त्योभन्दा पछाडि चाहिँ मङ्सिर 21 गतेदेखि चाहिँ अहिले अब यहाँभन्दा पछाडि चाहिँ अब अनलाइन सूत्रमा भइसकेको छ। त्यही अनुसार 2080 श्रावण 1 गतेदेखि 2080 मङ्सिर 20 गतेसम्म व्यक्तिगत घटना दर्तामा 21,100 रुपियाँ उठेको छ। घर कर 4,050, सिफारिस 1,18,456, घर बहाल कर 31,800, अनि घर अभिलेखीकरण किताबमा 7,000 र मालपोत कर 86,571 रुपियाँ 21 पैसा र निवेदन 150 गरी जम्मा 2,69,127 रुपियाँ 21 पैसा चाहिँ त्यतिखेर उठेको छ होइन, हस्तलिखित हुँदाखेरि अनि रसिदमा काट्दाखेरि। अनि त्योभन्दा पछाडि चाहिँ 2080 मङ्सिर 21 गतेदेखि 2081 जेठ 30 गतेसम्म हिजोसम्म चाहिँ हाम्रो चाहिँ सूत्रबाट काम भइरहेको छ होइन, अनलाइन हुन्छ। त्यसमा चाहिँ भूमिकर मालपोत 1,09,142 रुपियाँ 66 पैसा छ। बहाल कर 93,378 छ। सिफारिस 1,12,500, व्यक्तिगत घटना दर्ता दस्तुर 32,700, नाता प्रमाणित 6,400, अन्य दस्तुर 36,200, अन्य प्रशासनिक सेवा शुल्क 6,000, न्यायिक दस्तुर 6,000 गरी जम्मा 3,96,919 रुपियाँ 66 पैसा उठेको छ। र जम्मा अहिलेसम्मको टोटल राजस्व चाहिँ हाम्रो 6,66,048 रुपियाँ 87 पैसा छ।
6,66,000।
6,66,048 रुपियाँ 87 पैसा। अझै हाम्रो एक महिना अझै पनि बाँकी छ, अझै हाम्रो 1-1.5 लाख अझै पनि उठ्छ।
6,66,000 कति म्याडम?
6,66,048 रुपियाँ 87 पैसा। यो राजस्वतर्फको भयो होइन। अनि व्यक्तिगत घटना दर्तातर्फ चाहिँ हाम्रो जन्म दर्ता 250 भएका छन्, मृत्यु दर्ता 19, सम्बन्ध विच्छेद दर्ता 3 वटा दर्ता भएका छन्, विवाह दर्ता 54, बसाइसराई गरी गएको 6वटा र सरी आएको 2वटा छ। अनि हाम्रो वडाबाट चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरू चाहिँ अन्य बालबालिका 271 जना हुनुहुन्छ, दलित बालबालिका 82 जना, अन्य ज्येष्ठ 218 जना, दलित ज्येष्ठ 51 जना, पूर्ण अपाङ्ग 4 जना, अति अशक्त अपाङ्ग 11 जना, ज्येष्ठ नागरिक एकल महिला 44 जना र विधवा 50 जना हुनुहुन्छ। यसै गरी हाम्रो वडाबाट चाहिँ विभिन्न किसिमका सिफारिसहरू हुन्छ होइन, ब्याङ्किङ कारोबार पनि यहीँबाट हुन्छ। त्यसैले गर्दा चाहिँ नागरिकता सिफारिस चाहिँ हिजोको मितिसम्म 125 वटा नागरिकता सिफारिस भएको छ। नाता प्रमाणित 51वटा, 4 किल्ला 72वटा, जन्म मृत्यु विवाह प्रमाणित 28वटा, अन्य मुलुक जाने सिफारिस 77वटा, घर जग्गा अभिलेखीकरण गर्ने 18वटा, जग्गा धनी लाल पूर्जा प्रतिलिपि 5, जग्गा नामसारी 11, दलित जनजाति प्रमाणित 13, एउटै भएको सिफारिस 23 र घरबाट सिफारिस 24 र अन्य खालको सिफारिस 537वटा गरी जम्मा 984 चाहिँ हाम्रो यो वडा कार्यालयबाट अन्य ठाउँमा चिठी गइसकेको छ, पत्रहरू गइसकेको छ। अनि दर्ता चाहिँ 43वटा चाहिँ सिफारिसहरू दर्ता भएका छन्। अनि हाम्रो वडाबाट चाहिँ निःशुल्क सिफारिस हुने जस्तै सामाजिक सुरक्षा भत्ताको निःशुल्क सिफारिस हुन्छ, आर्थिक अवस्था कमजोर भएको, अनि विपद सम्बन्धी, अनि कुनै उपचारको लागि त्यस्तो खालको सिफारिस भयो भने चाहिँ निःशुल्क सिफारिस हुन्छ। हस्, धन्यवाद।
अब हामी विकास निर्माणसँगै वडाका अन्य विषयवस्तुहरूमा पनि जानकारी लिने बेलामा आइपुगेका छौँ। अन्तमा यो जानकारी लिइसकेपछि यहाँहरूले केही विषय उठान गर्नुहुनेछ र हामी त्यसपछि समापनतिर जानेछौँ। सुरुमा आफ्नो विषय राखिदिनको लागि मैले आजको कार्यक्रमका प्रमुख जवाबदेही वक्ता, यस वडाका वडा अध्यक्ष, आजको कार्यक्रमका सभाध्यक्ष थुमबहादुर विशीज्यूलाई अनुरोध गर्दछु।
आज बनगाड कुपिण्डे नगरपालिका 1 को सार्वजनिक सुनुवाइ कार्यक्रममा उपस्थित हुनुभएका वडा सदस्य, त्यसपछि वडा सचिव अनि प्रभाकर माविका head sir Shikhar sir, Tilak sir अनि खेलकुद विकास समितिका नगर अध्यक्ष भीमराज विष्टजी अनि हुलाकमा काम गर्ने हुलाकको स्टाफ पुष्पा बुढा लगायत सबैमा मेरो नमस्कार छ। अब हामीले जुन वर्षभरि कुनै पनि काम गर्छौँ, काम गरिसकेपछि हामीले जनतालाई कति सेवा दिन सक्यौँ र त्यो सेवा दिँदा जनतामा के किसिमका समस्या आइपरे र हाम्रो वडामा के के काम भएका छन् भन्ने कुरा यो सार्वजनिक रूपमा अनि बढी उपस्थिति भएर नै को बिचमा गर्नुपर्ने हो। तर हामीले पहिलोपटक गरेका कारणले जति हामीले उपस्थिति सङ्ख्या पाउनु पर्यो त्यो पाएका छन्। तैपनि सुरु भएको कारणले अब यसलाई पनि हामीले राम्रै मान्नुपर्छ। र अहिले त एउटा अहिले दुनियाँ पनि एउटा सञ्चार माध्यम होइन, फेसबुक विभिन्न किसिमका त्यस्ता चिजहरू छन्। त्यसबाट पनि कति दिनदिनै एउटा सानो घटना घटेपछि त्यो कुरा हामीले विश्वभरि नै सम्भव त्यो पुग्ने एउटा माध्यम फेसबुक अथवा पत्रपत्रिका होइन, रेडियो, धेरै सञ्चार माध्यमका धेरै साधन भएको हुनाले त्यति उच्च छैन। तैपनि अब यहाँ आएर केही कुरा यहाँ राख्नुभन्दा तपाईँको वडामा के काम भइरहेछ र कसैले उसलाई चाहिँ केही कुरा कसैले अब राम्रै हुँदा मात्रै यस्तो भयो भनेर कसैले त्यस्तो कुरा लाएर फलाना त यस्तो गरेछन् है भन्ने कुरा सुनेर त्यसले त गलत गर्यो होइन, वडा अध्यक्षले गलत गर्यो, सदस्यले गलत गर्यो, त्यहाँ कार्यालयमा काम गर्ने मान्छेबाट गलत भयो भन्ने खालको कुराहरू लिएरै र भन्दै नराम्रो राम्रो गर्दा गर्दा पनि नराम्रो जस्तो लाग्छ। त्यसले गर्दा हामीले यसरी फेस टु फेस भयो भने आफ्नो उसमा भित्र लागेको कुरा के हुन्छ ती कुरा हामीले प्रश्न राखियो भने अनि सम्बन्धित व्यक्तिबाट जुन जवाब लिनको लागि हामीले सार्वजनिक कार्यक्रम राखेका हौँ। अब यसमा त हामीले काम गर्छौँ, काम गरिसकेपछि त्यो काम गरेको चाहिँ जनतामा कतिको चाहिँ नि राम्रो हिसाबले गएको छ होइन भन्ने कुरा पनि हामीले त्यो प्रतिक्रिया त आउँछ। आए पनि हामी त्यो कुरालाई कहिलेकाहीँ भेट हुँदा हामीले यो गरेको होइन, यसो यसो गरेको हो भनेर सम्झाउनु पनि सक्छ। त्यो कतिपय कुरा के हुन्छ त्यो नभनेरै यो गरेछन् भन्ने खालको जुन एउटा निराधार खालका जुन कुराहरू हुन्छन् त्यसलाई मेटाउनलाई, त्यसलाई चिरफार गर्नलाई यो सार्वजनिक सुनुवाइ कार्यक्रम राखिएको हो।
र यसले के गर्छ भन्दाखेरि एउटा जनप्रतिनिधि बिच र एउटा सेवाग्राही बिच एउटा राम्रो कुरा ल्याउन सक्छ। कुनै पनि काम गर्दा गल्ती हुन्छ, त्यो गल्ती भयो भन्दैमा सबै कुरा बिग्रिने होइन, पर त्यसलाई सुध्रिने त्यो खालको चाहिँ प्रश्न आयो भने हामीले सुध्रिने मौका पनि पाउँछौँ होइन। यो राम्रो भयो नराम्रो भयो भन्नेन भने त्यसको प्रतिक्रिया हुन्न र मैले राम्रो गरिरहेको छु कि नराम्रो गरिरहेको छु भन्ने कुराले भन्दै मान्छेमा त्यो खालको चाहिँ मूल्याङ्कन भइँदैन भने त्यसको कुनै अर्थ हुँदैन। त्यसैले गर्दा यस्ता कार्यक्रमले एउटा जनप्रतिनिधि र एउटा सेवाग्राही बिच एउटा कुनै कुराहरू एउटा सुध्रिने र यो एउटा अवसर दिने चाहिँ भने थलो हो। यसैले गर्दा सार्वजनिक सुनुवाइ भनेको एकदमै राम्रो हो र हामीले पहिलोपटक यो वडामा गरेका छौँ। हाम्रो नगरका पालिकाको अन्य वडामा भ्याए सबै कुरा भ्याइएको छ, लास्टमा हाम्रो यो हुँदैछ। यसपछि तत्काल एउटा नगर पनि एउटा नगर स्तरीय सुनुवाइ कार्यक्रम हुन्छ। त्यसमा अब एउटा नगरभरिकै चाहिने सबै उपस्थित भएर आफ्नो वडामा भएका कुरा के कति भए अथवा यहाँ समावेश नभएर त्यहाँ गएर पनि ती कुराहरू उठाउन सक्नुहुन्छ। त्यसमा सम्बन्धित वडा अथवा नगरबाट दिनुपर्ने मेयर साहबहरूले दिनुहोला होइन, कार्यालयको तर्फबाट प्रशासनिक प्रमुखले दिनुहोला होइन। त्यसैले गर्दा यसलाई राम्रै मान्नुहुन्छ। अब हामीले यो पटक यो गऱ्यो भने अर्को सालदेखि अलि यसलाई राम्रो बनाउनलाई हामी त्यो खालको पनि प्रयास गर्नेछौँ र जति जति सेवा गरेर आयो त्यति नै एउटा राम्रो हुन्छ। तैपनि अब यसलाई नराम्रो नभनौँ, पहिलोपटक भइहाल्नु यसलाई सुधार्दै अगाडि जाने पक्षमा छौँ। र हामीले के हाम्रो जस्तो प्राविधिक सर हाम्रो दुर्गा मेडमले हाम्रो यस वडाबाट के के सेवा गऱ्यौँ भन्ने कुरा सबै कुरा राख्नुभएको छ। र त्यसमा अब हामीले यहाँ त नगरबाट आएको जुन अनुदानबाट बनेका योजनाको गऱ्यौँ, हाम्रा कतिपय कुरा त एउटा केन्द्रले पनि हेरेको छ, प्रदेशले पनि हेरेको छ होइन। त्यसले गर्दा हाम्रो प्रदेशबाट हामीले लगभग दुईवटा तार जाली, एउटा 10-10 लाखको, एउटा चाहिँ यो बाक्सर भन्ने ठाउँमा छ, एउटा यो पाल्ला खोला भन्ने ठाउँ त्यो माथिल्लो जिल्लामा त्यो 5 लाख 10-10 लाख 20 लाखको छ। र अर्को कुरा हामीले अब पालिकामा हामीले रोड त धेरै खनेका छौँ होइन, त्यो रोडलाई कसरी व्यवस्थित बनाउँ, त्यसलाई स्तरोन्नति कसरी गर्ने भन्ने ग्राभल गरेर हुन्छ कि त्यसलाई नाली काटेर हुन्छ कि त्यसलाई बाह्रै महिना कसरी पुर्याउन सकिन्छ भन्ने खालका तिर पनि सोचेर हामीले सबैभन्दा पुरानो बाटो यो देवस्थल एउटा बानेलाई हामीले 75 लाख त्यो सङ्घबाट आएको रकम हो। त्यसले हामीले एउटा 400 मिटर भयो भने त्यसलाई एउटा कालोपत्रे गरौँ भनेर एउटा नगरमा एउटा पहिलो कालोपत्रे सडकको पनि त्यो 400 मिटरको चाहिँ त्यो काम भइरहेको छ होइन। अब त्यसैले गर्दा अर्को कुरा के छ भन्दाखेरि हाम्रो अहिले भर्खरै मैले भने यो लिफ्ट सिँचाइ भनेर एउटा सिँचाइ विभागबाट आएको, यसको पनि लगभग 8वटा कि 9वटा जति यसको चाहिँ बोरिङ हान्ने सेन्टर सङ्ख्या छ। त्यसलाई अहिले हामीले तिनवटा है कति हानिसकेको छ, अरू चाहिँ अब हान्ने क्रममा छौँ होइन। त्यो भन्दै यहीको पहिलो चरणमा बोरिङ गर्ने, अर्को वर्षदेखि त्यो पानीलाई माथि पुर्याएर त्यो खेतबारी सिँचाइ गर्ने खालको चाहिँ ऊ भएको छ। र अर्को कुरा के छ भन्दाखेरि फेरि हाम्रो यो जाकुरबाट एउटा यो भेरी नदी नियन्त्रणमा एउटा नदी नियन्त्रण भनेर एउटा नाम्रामा त्यहाँ पनि 10 लाखको एउटा तटबन्धनको काम सम्पन्न भएको छ। यसै गरेर हाम्रो अहिले अस्ति पिपिआर भनेर हामीले एउटा कति 800 कि कति लगभग सबै नगरमा एउटा बाख्राको चाहिँ भ्याक्सिन पनि दिइएको छ। र यो गर्दै जाँदाखेरि अन्य कुरा अनि यस्तै छ। फेरि अर्को कुरा हाम्रो यो त्यसपछि यो यहाँ यो देवस्थलदेखि उहाँसम्म 32 लाखको एउटा भौतिक पूर्वाधारबाट एउटा चाहिँ बाटो चाहिँ पनि खनी सिद्धिएको छ। र त्यस्तै स्थिति अब एउटा रिङ रोड भनेर लगभग कति 75 लाख कति त्यो बेलखोला त्यो उहाँ चिकुरादेखि एउटा बेलखोलासम्म त्यो रिङ रोड चाहिँ शीतलनेरासम्म जोडिएको छ। र काम गर्ने कुरामा अब कामहरू भइरहेका छन्, तर अब या जति काम हो त्यो समस्या धेरै धेरै छन्। हामी एउटा काम गर्छौँ, हामीलाई धेरै काम गर्नु पऱ्यो भन्ने खालको दबाब आउँछ। अब हामीले गर्न खोज्ने हो, सबै कुरा हामीसँग छन्, हामीले त्यो माध्यम बनेर त्यहाँसम्म पुर्याउने। जस्तो बिजुली बत्तीमा पनि अब बेलखोला बाँसर खरेखोला जामिरे हो हाम्रो त्यो तिनवटा बस्तीमा पनि अब लगभग त्यसलाई के भन्छ हाई टेन्सन लाइन बन्दैछ। अब तत्कालै ती बस्तीमा पनि बत्ती बाल्ने कुरा भएको छ, लगभग असोज कार्तिकतिर त्यो होला। त्यसले गर्दा हामीले जे गरेका छौँ अब ठिकै गरेको छौँ। अब त्यसलाई आज कसरी जनताका समस्याहरू छन् त्यसलाई समाधान कसरी गर्ने भन्नेतिर हामी सबै लागेको छौँ। यो मैले मात्र गरेँ, यो वाडामा जुन खालको हाम्रो टिम छ होइन, म लगायत 4 जना सदस्य लगायत यो हाम्रै सबैको एउटा सफलता हुन्छ। मैले मात्र गरेर मैले मात्र गरेँ भन्ने होइन कि एउटा टिम मिलेन भने काम गर्ने एकदमै गाह्रो हुन्छ। त्यसैले हामीले राम्रो कसरी गर्ने भन्ने कुरा हामी सबै सदस्य सरसल्लाह गरेर त्यो गरेर हामी अगाडि बढ्ने चाहिँ गर्छौँ। अब जस्तै काम गरी बिग्रिसकेपछि तैँले मात्रै बिगारेँ मैले राम्रो गरेँ भन्नुभन्दा पनि यो वडाबाट जति सेवा राम्रो दिन सक्यो त्यति नै यो वडाको चाहिँ यस वडाको ओज बढ्ने भएको कारणले हामी सबै एउटा कर्मचारी लगायत प्राविधिक लगायत हामी सबैले एउटा राम्रो काम गर्नेतिर लागेका छौँ। र यति भन्दै अब यो कुरालाई आज कसरी राम्रो बनाउँछ भन्ने कुरामा एउटा सेवा गरेबाट हामीले आज त्यस्ता खालका रचनात्मक सहयोग र एउटा कमजोरीसँग त्यो कुरा आउनुपर्छ, त्यसलाई हामी सुधारेर अगाडि जानेछौँ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्षज्यूलाई। विषयवस्तु राख्नुभएको छ आफ्नो विषयवस्तु। अब यही विषयवस्तुमा रहेर हामी छलफल गर्नेछौँ। सामान्य यही छलफलमा केन्द्रित भइसकेपछि कार्यक्रमलाई सकाउनेछौँ। विशेष गरी छलफल सार्वजनिक निकायले के गर्ने, सहभागीले के गर्ने, छलफलका विषयवस्तु के हुन् सार्वजनिक सुनवाईका, यो विषयमा मैले थोरै अघि पनि सुरुवातीमै पनि भनेको थिएँ। सार्वजनिक पदमा आसीन व्यक्ति र सेवाग्राहीका बिचमा प्रत्यक्ष रूपमा हुने छलफल, संवाद र अन्तर्क्रिया सार्वजनिक सुनवाई हो भने सहभागी नागरिकहरूले प्रश्न, गुनासो, धारणा र सुझाव दिने विषयवस्तु रहन्छन् भने छलफलका विषयवस्तु विधि, प्रक्रिया, नीति नियमको पालना भएको छ कि छैन, अपेक्षित सेवाहरू प्राप्त भएका छन् कि छैनन् र सेवा प्राप्तिमा केही समस्या भोग्नु परेको छ कि र गुणस्तर र लागत, कामका गुणस्तर र लागतमा केही समस्या छ भने यी प्रश्नहरू उठ्ने गर्छन्, उठाउने गर्नुपर्छ भने सार्वजनिक निकायले जवाफ दिने, गुनासो सम्बोधन गर्ने, कमी कमजोरी स्वीकार्ने र सुधारको लागि प्रतिबद्धता गर्ने यी सार्वजनिक निकायले गर्नुपर्ने विषय हुन्।
हेलो, म वडामा छु।
हामी वडाको यो सार्वजनिक सुनवाईमा विशेष गरी वडाबाट भएका विकास निर्माण र सेवा प्रवाहका सँग सम्बन्धित रहेर विषयवस्तु जानकारी पाइसकेपछि यीसँग सम्बन्धित सुझाव, प्रश्न, धारणा र गुनासो केही छन् भने अब मैले यहाँहरूलाई उठान गरिदिन अनुरोध गर्दछु।
म वडा कार्यालयमा छु।
म शिखर कुमार एरी, प्रभाकर मावि देवस्थानको प्रधानाध्यापक। आज सार्वजनिक सुनवाई कार्यक्रम बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 1 को 80-81 को दोस्रो चौमासिक हालसम्म भएका विकास निर्माणका सवालका विषय सन्दर्भ यहाँका बीचमा गाउँ विकास यस देवस्थानको वडा सचिव, त्यस्तै गरी प्राविधिज्यू र यस वडाको वडा अध्यक्षले जुन प्रस्तुत गर्नुभयो, यहाँहरूको विषय सन्दर्भ अत्यन्त सान्दर्भिक लाग्यो। वडामा भएका गतिविधिका विषय सन्दर्भ सबैको यहाँहरूले छर्लङ्ग पार्नुभएको छ र अब अलिकति हाम्रो बनगाड कुपिण्डे नगरपालिकाको वडा नम्बर 1 12वटै वडाहरू मध्येको सबैभन्दा ठुलो वडा हो।
हेलो, म यतै वडा कार्यालयतिर छु। मिस्त्री,
हामी कहाँ 7वटा गाविस थिए साबिक।
त्यो मिस्त्री अहिले उता काममा लागेको छन्, अहिले पछि आउँछन्, पछि होला।
ती 7वटा गाविसहरूमध्ये बनगाड कुपिण्डे नगरपालिकाको 1 नम्बर वडा सिँगै एउटा गाविसलाई वडा बनाएको छ। हामी अलिकति बजेटिङको विषय सन्दर्भ भने अलि कम रहने गरेको, मूल्याङ्कनका विषय सन्दर्भमा थोरै 200-300 सङ्ख्या मात्रै अलि बढी भइदिएको भए यहाँ चाहिँ वडा दुईवटा हुन्थ्यो, तर एउटा मात्रै वडा छ र यहाँ बजार व्यवस्थापन पनि छ।
म बस्छु 2-3 पछाडि। अहिले म यतै कार्यक्रममा छु। अहिले उता त्यो पानी त्यो चेष्टा गरिरहेको छन् कि त्यो डोलेर खानासाना खाएर अब म भन्छु। अब यहाँको मेयर साहबको भनाइ थियो, मेयर साहब अनि इन्जिनियर त्यहाँका ठाउँमा बसेको त्यहाँ हाकिम साहब बसेको त्यहाँ बसेर गएर आएको छ।
यो सबै सेवा क्षेत्रका हिसाबले अलि ठुलो सेवा क्षेत्र भएको हुँदा बजेटिङका विषयमा यो नगरपालिकाभित्र हामीलाई अलि विशेष ढङ्गले नगरले हेर्ने दृष्टिकोण, प्रदेश तथा केन्द्रले हेर्ने दृष्टिकोण अलि भिन्न हुनुपर्छ, बजेटिङको भोल्युम चाहिँ अलि बढाइनुपर्छ भन्ने मेरो आफ्नो तर्क छ।
त्यसले हामी बस्छु भन्ने खालको कुरा गरेका थिए। यहीँ गइरह्यो। त्यही छ, त्यही कुरा गर्नु पानीको बारेमा छ।
नमस्कार, म रिमबहादुर विष्ट, नगर खेलकुद विकास समितिको अध्यक्ष। मेरो खासै विशेष गरी के छ भने यहाँको वडा अध्यक्षले पनि भन्नुभयो, अब यहाँको प्राविधिकले पनि भन्नुभयो, वडा सचिवले पनि भन्नुभयो, यहाँका सेवा प्रवाह विषयमा, विकास निर्माणका विषयमा थुप्रै अब सबै हिसाबले हेर्दाखेरि त्यो ठिकै लाग्छ। र अझै पनि अब समस्या त धेरै छन् यो ठाउँहरूमा। यहाँ खानेपानीकै समस्या छ, कहीँ बाटोघाटोकै समस्या होला। त्यसले गर्दाखेरि आगामी दिनहरूमा पनि यसलाई अलिकति मध्यनजर गरेर अलि यही वडाबाट हुन्छ कि नगरबाट हुन्छ कि अलिक केन्द्रबाट प्रदेशबाट हुन्छ, यसको अलिक पहल कदमी अलि यहाँको वडा सरकारले, वडा सचिवहरूले, यहाँको वडाका सबै जो जनप्रतिनिधि हुनुहुन्छ उहाँले ध्यान दिएर यो वडाका सबै टोलहरूमा ठाउँहरूमा के के समस्या छ अलिक पहिचान गरेर, अब समस्या त धेरै होला तैपनि तत्कालीन हिसाबले हाम्रो पहिलो समस्या के हो त यसलाई छुट्याएर अलिकति आगामी वर्षको बजेटमा पनि यसलाई अलिकति ध्यान दिनु पर्ला भन्ने जस्तो लाग्छ मलाई। र अर्को कुरा हामीले अब हाम्रो नगरपालिकामा बनगाड कुपिण्डे नगरपालिकामा भर्खरै एउटा खेलकुद समिति पनि बनेको छ। हामीले वडाहरूमा पनि अलिकति केही गठन गर्न बाँकी नै छ। हामीले वडा वडामा पनि खेलकुद समिति गठन गर्ने भन्ने एउटा खालको छ। त्यसलाई आगामी दिनमा हामीले यसलाई अगाडि बढाउनेछौँ। र सँगसँगै अलिकति खेलकुदको क्षेत्रमा पनि मध्यनजर गरेर बजेटलाई त्यसलाई पनि ध्यान दिनु पर्ला। र एउटा अलिकति हाम्रो यो बनगाड क्षेत्रकै अब धेरै हिस्साको यता हाम्रो पुरानो नगरपालिका जाने बाटोदेखि यता भेरी नदी यता मसान घाटसम्मको बाटो धेरै अवरुद्ध भएको छ, धेरै समय भइसकेको छ। अब यो यसको प्रक्रिया कहाँसम्म पुग्यो के पुग्यो अलिकति यो सबैको चासोको चिन्ताको विषय पनि बनेको छ। यसलाई पनि अब वडा सरकार हुँदै अब हाम्रो नगर सरकारदेखि लिएर यसलाई अलिक पहल गरेर यसलाई बाटोलाई अहिले सञ्चालनमा ल्याएपछि अब हामी किसानहरू पनि त्यो खेतबारीसम्म पुग्ने र त्यहाँबाट अब बालुवा गिट्टी पनि अब ल्याउन घर निर्माण गर्दाखेरि सबै हिसाबले सबैलाई अलिकति अब यो क्षेत्रकै एउटा मसानघाट, ठुलो मसानघाट पनि हो, त्यसले गर्दा सबैलाई सहज होला। यसको लागि अब सबै कहाँ उहाँहरूले पनि पहल गर्नु होला एउटा सरकारले सबैले भन्ने कुराहरू मैले राख्दै आगामी दिनहरूमा पनि अझै पनि यो वडाका सबै क्षेत्रहरूमा यहाँहरूको ध्यान जाओस् भन्दै म आफ्नो कुराहरू यहाँ गर्छु। नमस्कार।
नमस्कार। आज सार्वजनिक सुनाइको सभा अध्यक्ष गर्नुभएका वडा नं 1 का वडा अध्यक्ष थुमार विशीज्यू, वडा सचिव दुर्गा उपाध्याय, डम्बर सर, प्रभाकर माविका प्रधान अध्यापक शिखर सर लगायत वडा सदस्य र खेलकुद विकास समितिका अध्यक्ष भीमबहादुर विष्टज्यू। अलिकति अघि भने जस्तै हामी चाहिँ बजेट विनियोजनका कुरामा यो भौगोलिक यो भूगोल ठुलो भएको कारणले अन्य भूगोलभन्दा हामी बजेटिङमा ठकिएका छौँ। के मानेमा ठकिएका छौँ भने तपाईँको दामासाहीको हिसाबले नगरले बजेट विनियोजन गर्छ। अब के अरे त्यही सबैको आधारमा हाम्रो यहाँको जनसमुदाय यहाँको भौगोलिक बढी भएको कारणले हामीले बजेट जुन नगरबाट विनियोजन भएको बजेट वडामा ल्याएर हामीले प्रत्येक टोलहरूमा पुर्याउँदाखेरि 1 लाख 1.5 लाखको के अरे निर्माण हुन्छ। अब 1-1.5 लाखले कुनै पनि टोलहरूमा भएका समस्याहरू समस्या समाधान हुँदैनन्। अब कि त जस्तै अलिकति हामीले कुनै पनि बजेट माग्दाखेरि हामी सबै के अरे वडा सदस्य लगायत हाम्रो सहपरिवार मिलेर हामीले बजेट मागका कुराहरू त थुप्रै हामीले यहाँबाट के अरे माइन्ड गरेर उठाएर निवेदन गर्दछौँ। तर जुन जति भएको हुन्छ त्यो चाहिँ हामीलाई प्राप्त छैन। त्यो भएको कारणले हामीले गर्नुपर्ने काम यति असजिलो भएको छ कि कुरी छोडिदिनुहोस्। हामीले अहिले गएको 9वटी टोलमा 1.5-1.5 लाखको विकास निर्माणका कुरामा 1.5-1.5 लाखको दामसाही अब कुन टोललाई छुटाउने, कुनै टोललाई छुटाउनु त भएन। अब त्यो खालको सबैलाई दामसाही गर्दाखेरि 1.5-1.5 भयो। त्यति जुन जो जे जति जनताले सोचेका थिए त्यो हामीले पूर्त गर्न सकेका छैनौँ। तर त्यो भएको कारणले अब आउँदो दिनमा कार्यपालिकामा पनि यो हाम्रो वडा अध्यक्षले कुरा यो यसको लागि उठाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र हामीले जुन यहाँबाट निर्णय गरेका छौँ त्यसमा टेका पुर्याएर त्यहाँसम्म टेका पुर्याएर त्यहाँ चाहिँ कुरा त हजुरले पनि दर्शाउनु होला भन्ने हामीलाई पनि लाग्छ। अब कुनै बजेट आउँदाखेरि हामी सरसल्लाह प्रत्येक टोलहरूमा जान्छौँ, त्यहाँ जनसमुदायलाई को कुरा बुझ्दाखेरि हामीलाई यो चाहियो ऊ चाहियो, कुनै काम त अब 5-7 लाखको नहुन्जेल त्यो निर्माण नहुने हुन्छ, तर हामीसँग आर्थिक चाहिँ कमजोर छ। त्यही भएर जुन जनताले खोजिरहेका हुन्छन् त्यो विकास निर्माण हामीले पुरा गर्न सकेका छैनौँ र आउँदो दिनमा हामी गर्नेछौँ भन्ने आशा अपेक्षा राखेका छौँ। तर पनि जुन अहिले ठगेका छौँ त्यो ठगिनेको अनुकूलतामा हामी नपरेर हामीलाई चाहिँ सहज रूपमा वडा अध्यक्षले त्यो माग गरेर ल्याउनु हुनेछ भन्ने पूर्ण आशा र अपेक्षा गरेका छौँ भन्दै म आफ्नो छोटो भनाइ राख्दै हजुरहरूमा बिदा हुन्छु। हस्त नमस्कार।
हामीसँग केही विषयवस्तु उठेका छन्। 12वटै वडा मध्येको यो ठुलो वडा पनि हो, सेन्ट्रलको वडा हो, तर यहाँ चाहिँ विकासका पूर्वाधारका हिसाबले बन्न सकेका छैन। पालिकाको केन्द्र भए तापनि ठुलो क्षेत्रफल भएका कारणले काम हुन सकेका छैन भन्ने कुरा आएको छ र खानेपानी, सडक जस्ता समस्याको पहिचान गरेर काम गर्ने भन्ने कुरा पनि आएको छ र खेलकुदको क्षेत्रमा लगानी वृद्धिको कुरा आएको छ र विभिन्न बाटोघाटो विभिन्न ठाउँहरूको सफाइ गर्नु पर्यो र बाटोघाटो बनाउनु पर्यो भन्ने कुरा आएको छ भने अलिकता कृषि र पशुपालनको कुरा जोडिएको छैन। अब अध्यक्षज्यू पनि हुनुहुन्छ, कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ, हामी यहाँ के गर्न सक्छौँ त्यो क्षेत्रमा, होइन? कृषिको क्षेत्रमा के गर्न सक्छौँ, पशुपालनको क्षेत्रमा के गर्न सक्छौँ, होइन? स्वास्थ्यको क्षेत्रमा के भइरहेको छ, यो विषयमा पनि यहाँहरूले जानकारी गराउनुहुनेछ र हामी कार्यक्रमको आखिरीमा छौँ र आजको कार्यक्रमलाई हामीले अब सम्बोधन को विषय विशेष गरी उठेका विषयमा केही आफ्नो भनाइ राखिदिनको लागि मैले कार्यपालिका सदस्य आदरणीय व्यक्तित्व वीरबहादुर नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। आज सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षले गर्नु राख्नुभएको हाम्रो वार्ड नम्बर 1 का अध्यक्ष थुमार विशीज्यू लगायत अब सम्पूर्ण यस पत्रकार साथीहरू जो किसिमको एउटा चाहिँ यो सार्वजनिक सुनवाई गरी हामीलाई एउटा चाहिँ बोल्ने अवसर दिनुभयो, यहाँ सबैलाई मेरो तर्फबाट नमस्कार गर्नु पऱ्यो। ल अब जुन किसिमको कुरा आयो, जस्तै अब कार्यपालिका कुरा पनि उठाइसक्नुभयो साथीहरूले। कार्यपालिकामा पनि कुरा के हुन्छ भने हामी पटक पटक हामीले अहिले 13औँ 14औँ साधारण जो कार्यपालिका बैठक बस्यो, बैठकमा हामी जति बेलादेखि हामी जनप्रतिनिधि भएर आयौँ त्यति बेलादेखि हामीले कार्यपालिकामा कुरा के उठाइराखेका छौँ भने अन्य वडाभन्दा यो वडालाई फरक ढङ्गले हेर्नुपर्छ तपाईँहरूले। हाम्रो माग हो, किनभने हिजो एउटा वडा हिजोको चाहिँ साबित वडाहरू एउटा वडा दुईवटा भएर गए र हाम्रो चाहिँ सिँगै एउटा गाविस नै एउटा वडा छ। त्यसको सन्दर्भमा हामीलाई बजेट पुगिरहेको छैन। जनताका अपेक्षाहरू धेरै छन्, जनताका मागहरू धेरै छन्, जनताले भनेको अनुसारको मागहरू हामीले पुरा गर्न सकेका छैनौँ भनेर हामीले कार्यपालिकामा पटक पटक जाहिर गराएकै विषय हो यो। र अहिले पनि जस्तै प्रकाश सरले भने जस्तै पशुको कुरा थियो, पशुको कुरामा पनि यहाँ चाहिँ एक नम्बर वडामा पशुपालनको समस्या सम्भावना छैन भन्ने खालको कुरा जो छ यो एकदमै सम्भावित कुरा हो। र बजारीकरण भएको ठाउँ एकदम भैँसी पालनहरू, तपाईँको चाहिँ गाई फार्महरू जेसुकै हुँदा पनि गाई फार्महरू हुँदा पनि मल गोबरहरू बिक्री गर्ने एउटा चाहिँ माध्यम छ, त्यो वातावरण बनाउन सकिन्छ। र अर्को चाहिँ भैँसी फार्महरूको लागि पनि एकदम दुधहरू पर्याप्त मात्रामा बिक्री हुने, अहिले गर्मीको समय छ, बजारमा दुध दहीको एकदम हाहाकार छ। त्यस्तो अवस्थामा कृषकहरू एकदम चाहिँ हामी कृषि कार्यहरू गर्छौँ भनेर भन्ने सक्नेलाई कमसेकम चाहिँ हामीले अनुदानसम्म दिने वातावरण होइन, बिउ बिजनहरू दिने वातावरण बनाउन सक्छौँ कि भनेर हामीले पटक पटक कार्यपालिकामा कुरा राखेका छौँ। र अर्को एउटा कुरा चाहिँ के उठ्यो भने जो बजेटको कुरा उठ्यो, बजेट सिलिङको कुरा उठ्छ। बजेट सिलिङको कुरा उठ्दाखेरि हामीभन्दा पहिले चाहिँ अब 2074 सालतिरको कार्यक्रम जो 40-45 लाख वडामा सिलिङ बजेट जान्थ्यो भन्ने थियो, अब बजेट घटेर पनि आयो होला। र अब अहिले पनि हामी चाहिँ छलफल गर्दै जान्छौँ, तर समग्र रूपमा अब एउटा नगरपालिकाभित्रकै हामी एउटा चाहिँ एक नम्बर वडा भने तापनि हामी त सिँगै नगरपालिकालाई हेर्नुपर्ने हुन्छ। बजेट हेर्दाखेरि डल्लो बजेट धेरै रहेको जस्तो देखिन्छ, तर त्यहाँ वास्तविकता के छ भने बजेटको सन्दर्भमा हामीले हेर्दाखेरि जसरी जुन बजेट तपाईँ वडाबाट गइन्छ, वडाबाट नभएर आय स्रोतको हामीले बजेटको मागको सन्दर्भमा के कुरा राखेका छौँ भने यदि चाहिँ तपाईँ त्योभन्दा पनि राजस्व सङ्कलनलाई पनि अलिकति के गर्ने हो कि त, कुन वडाले राजस्व सङ्कलन बढी ल्याएको छ त्यसको अनुपातमा बजेट सिलिङ छुट्याउने कि अथवा चाहिँ जनसङ्ख्याको आधारमा बजेट छुट्याउने कि भन्ने कुरा पनि हाम्रो चलिरहेको छ। हामी पटक पटक कुरा उठाउँछौँ, तर पनि के हुन्छ अब त्यो अब तपाईँको चाहिँ अब हामी एउटा चाहिँ सिँगै वडा सिँगै चाहिँ हिजोको गाविस भएको एउटा वडा मात्रै छ, अन्य चाहिँ टुक्रिएर भएका चाहिँ वडाहरू छन्। झट्टै हेर्दाखेरि जनसङ्ख्याको आधारमा पनि हाम्रो वडामा चाहिँ धेरै चाहिँ जनसङ्ख्या छ, त्यो भएर चाहिँ काम गर्न अलिकति असहज भएको अवस्था हो। अब चाहिँ आउँदो कार्यपालिका बैठकमा हामीले चाहिँ जस्तै त सदस्यहरूले भने जस्तै हामी के गर्छौँ भने हाम्रा मागहरू एकदम जल्दा बल्दा माग छन्, यदि चाहिँ हुन्छ हाम्रा माग पुरा हुन्छन् भने हामी त्यहाँ सहमति गर्छौँ, अनि माग पुरा हुँदैन भने अब्लिगेसन लेखेर आउनुपर्ने हुन्छ, अर्थ त्यो त्योभन्दा अरू विकल्पै छैन। र अर्को कुरा चाहिँ हामीले हैँसीमा हैँसे गरेर ताली फट्काउने मात्रै काम गऱ्यौँ भने हाम्रो चाहिँ विकास हुँदैन भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ। र पटक पटक हामीले चाहिँ बजेटको सन्दर्भमा बजेट सिलिङ चाहिँ डिभाइड गर्दा अथवा बजेट सिलिङ चाहिँ विभाजन गर्दाखेरि हामीले भनिरहेका छौँ कि हाम्रो वाडामा भन्ने अनुसारको बजेट हुन सकेका छैन। र अर्को चाहिँ जस्तै प्रत्येक हामीले हेर्नु हिजो गत साल चाहिँ हामीले 4वटा वडा भवन बनायौँ, 2टा वडा भवन गत साल बनायौँ, यो साल हामीले 4वटा वडा भवन बनायौँ। तर झट्टै हेर्दाखेरि हामी राजधानी हो, यो त एकदम मुटुको चाहिँ वडा हो भन्ने हाम्रो वडा भवन नै छैन। जबकि हिजो चाहिँ तपाईँ वडा भवनको सन्दर्भमा पनि हामीले चाहिँ कुरा उठाउँदाखेरि वडा भवन चाहिँ तपाईँको डिपिआर भइसकेको छ भन्ने कुरा थियो, होइन? डिपिआर पनि भएको देखिएन। हामीले हेर्दाखेरि रेकर्ड कहाँ छ त डिपिआर कहिले भयो कहिले भवन बन्छ भन्ने खालको कुरा उठाउँदाखेरि डिपिआरको परिस्थिति पनि देखिएन त्यहाँ। नदेखिसकेपछि यो साल हामीले डिपिआरलाई भनेर 5 लाख चाहिँ डिपिआर वडा भवन बनाउने भनेर 5 लाख चाहिँ डिपिआरको लागि छुट्याएका छौँ। र यो साल चाहिँ हामी एकदम लागेका छौँ र वडा भवन पनि हाम्रै कार्यकालमा सम्पन्न गरेर हामीले चाहिँ वडामा चाहिँ सम्पूर्ण हाम्रै कार्यकालमा सम्पन्न बनाएर एकदम वडा भवन बनाउने, खेलकुदका चाहिँ कार्यक्रम अगाडि बढाउने र जो चाहिँ तपाईँ पछाडि परेका वर्गहरू छन् उनीहरूलाई उठाउने र खेलकुदलाई पनि अलिकति चाहिँ मध्यनजर गरेर अगाडि बढ्ने भन्ने खालको कुरा छ। र बजेटमा पनि हामी एकदम जोरदारका साथ हामीले चाहिँ बजेट पाउनुपर्छ र एक नम्बर वडामा भने जस्तै बजेट हुनुपर्छ भन्ने ढङ्गले लाग्नेछौँ भन्ने भनाइ राख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु।
धन्यवाद कार्यपालिका सदस्य वीरबहादुर नेपालीज्यूलाई। उठेका विषयवस्तुहरू सँगसँगै आफ्नो विषयवस्तुहरू पनि राख्नुभएको छ। अब भने हामी कार्यक्रमको आखिरीमा आएका छौँ। हामीसँग प्रहरी सहायक निरीक्षक नरेश कुमार सिंह आइपुग्नु भएको छ। यसलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। धन्यवाद छ यहाँलाई। हामी कार्यक्रमको अलि यहाँ अलि पछाडि आइपुग्यौँ किनकि हामीले थोरै समयमा त्यो कार्यक्रम सिद्ध्याउँदैछौँ। अब भने उठेका विषयवस्तु थोरै सरलाई जानकारी गराउँ। हामी यो सार्वजनिक सुनवाईमा सार्वजनिक निकाय जो वडा छ र सरकारवाला राख्ने स्थानीयवासी जो सहभागी नागरिकहरू जो हुनुहुन्छ यहाँहरू अन्य उहाँहरूका बिचमा अन्तर्संवाद टाइपको छलफल टाइपको कार्यक्रम गरिरहेछौँ र आखिरीमा आइपुगेका छौँ। अब यहाँहरूले उठाएका विषयवस्तुलाई पनि सम्बोधन हुने गरिकन र आजको कार्यक्रमलाई म सहभागीलाई धन्यवाद सहित आफ्नो समापनसहित सभा विसर्जन गरिदिनका लागि आजको कार्यक्रमका प्रमुख जवाफदेही वक्ता, यस वडाका वडा अध्यक्ष, यो कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व थुमबहादुर विशीलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद सञ्चालकज्यू। अब कुरा धेरै उठ्यो, हरेक कुरा गर्नलाई त अब सबभन्दा आर्थिक नै हो, पैसा नै हो। अब कुरा आयो जनसङ्ख्याको हिसाबले हाम्रो यो वडा ठुलो नै छ होइन। अनि त्यसपछि आर्थिकको हिसाबले सबभन्दा चाहिँ बढी राजस्व उठाउने हाम्रै वडा होइन। र त्यसले गर्दा अब हामीले करिब करिब गत साल चाँदो 9 लाख कति उठाएको थियो हाम्रो वडाबाट। योभन्दा हामी त सेकेन्ड दिने लगभग 3 लाख कति मात्र थियो। अब हामी राजस्व पनि त्यसरी दिने, आज यो गिट्टीबाला आउँछ छुट्टै अर्कै हुन्थ्यो। हामीले वडाबाट मात्र त्यति खालको चाहिँ राजस्व चाहिँ हामीले नगरलाई बुझायौँ। तर हामीलाई बजेट दिने क्रममा के हुन्छ, अरू सर गराइन्छ। मैले दुई तिनपटक पहिले कुरा राखेँ हो, मेरो साहबले भन्नुभयो होइन यो बजेट हामीले कसरी बाँड्यौँ त, एउटा बजेट बाँड्नलाई पनि मापदण्ड चाहिन्छ, जनसङ्ख्या हो कि भूगोल हो कि आर्थिक हो कि भन्ने खालको कुरा पनि राख्यो। मेरो साहबले ल गर्नलाई त भन्नुभयो, तर गत साल भएन, यो साल त्यो कुरा सुनाइ भएन भने हामी त्यो बजेटलाई चाहिँ त्यो अरू वडा स्तर भयो भने हामी ल्याउनु पक्षमा छैन। अब त्यसरी नगर्ने होला भन्ने खालको हिसाबमा हामीले त्यो बनाएको छौँ। हामीले सायद गत साल पनि वडाबाट एउटा निर्णय बनाएका थियौँ र अरूभन्दा फरक हामीले बजेट पाउनुपर्छ भन्ने कुरा गरिरहेको थियौँ। तर त्यो गर्दा गर्दै भन्दै ल अर्कोपल्ट हेरौँला भन्ने खालको कुरा भयो, त्यसलाई पछि। तर अहिले हामीलाई त्यो कुरा गत साल जस्तै कुरा दोहोऱ्यो भने यो पटक भने हामी अब त्यो बजेट चाहिँ नि ल्याउनु लक्ष्यमा छैन। र त्यसैले गर्दा भोलि अब त्यो भएर अर्को कुरा के छ भन्दाखेरि जब वडामा विकास गर्नुपर्छ होइन, गर्दै जाने पनि हो र तर विकास गर्नलाई अब समस्या धेरै छन्, हामीसँग आर्थिक कम छ। हामीले योभन्दा गत वर्ष चाहिँ नि लगभग 40 लाखको चाहिँ उसमा आएको थियो, यो वर्ष चाहिँ 20 लाख आयो। अहिले चाहिँ बजेट चाहिँ केन्द्रबाट नै लगभग कति 30-40 करोड गत साल आएको थियो सुनबाट, अहिलेसम्म 37 करोड गर्दा 6 करोड त्यहीँ गयो। प्रदेशले पनि त्यही हिसाबले दिने होला। अहिले पनि बजेट चाहिँ नि गत सालभन्दा बढेर आउने पक्षमा छैन, बजेट सायद त्यो तलै आउला। त्यो लिएर हाम्रा यो बस्ती कति छरिएको छ, यत्रो बजार छ होइन, हाम्रा कोही बस्ती माथि डाँडामा छन्, कोही बेसीमा छन्। यही बस्तीको सङ्ख्या पनि धेरै बढिरहेको छ। जस्तो बेलखोला, बागचौर, खरेखोला, त्यो फेरि अर्को बस्ती कहाँ छ, जिउलाको उसमा छ, खरेखोलाको त्यस्तै छ, माथिल्लोको त्यस्तै छ होइन। अब यो सल्ली बजार पहिले बस्ती नै थिएन, अब सबभन्दा जनसङ्ख्या घनत्व भएको यही बजारै भइहाल्यो होइन। योभन्दा सानो दुई चार थियो, यत्रो जति भइसक्यो भनेपछि हामी कहाँ त जनसङ्ख्या र एउटा जनसङ्ख्याको चाप र बस्तीले गर्दा धेरै ठुलो भइरहेको छ। त्यसले गर्दा अब हामीले गर्न त खोज्छौँ, अब गर्न चाहेर पनि सबभन्दा पैसा नै हुँदो रहेछ। अब त्यसको लागि हाम्रो वडामा पनि त्यो खालको आन्तरिक जति पैसा उठ्छ हामी सबै राजस्व भनेर नगरमा नै बुझाउने गर्छौँ। त्यसले गर्दा हामीले 5 पैसाको भने एउटा हामी नगर वडाले त केही गर्न खर्च पाइँदैन। त्यसले गर्दा भन्न त अब जो पनि विकासै गर्नलाई जाने हो, चाहे त्यो भोलि प्रधानमन्त्री भयो, मन्त्री भयो, सांसद, सब जनताको लागि पनि जाने हो, तर गर्न खोजिन्छ, तर पैसा नभएको कारणले अब गुनासा मात्र आउँछन्, यो भएन त्यो भएन त्यो भएन भन्ने कुरा हुन्छ। त्यसले गर्दा त्यो गर्नलाई एउटा आर्थिक स्थिति सम्पन्न हुनुपर्ने हो। त्यो नभएको कारणले हरेक कुरा हामी जति सोच्छौँ सोचेअनुसार नगर्नुको कारण एउटा पैसाको अभाव नै हो। अब त्यसैले गर्दा यो छ। अब यो कृषि क्षेत्रलाई राम्रोसँग अब सबभन्दा कृषिलाई सुधार ल्यायो भने धेरै मान्छेले प्रत्यक्ष फाइदा लिन सक्थे होइन। अन्यभन्दा जनसङ्ख्या बढी कृषिमा आधारित छ, तर हामी कहाँ चाहिँ खेती प्रणाली अनि आधुनिक गराउन खोज्छौँ त्यो भएको छैन होइन। पशुपालन भयो, जस्तो हामीले भैँसी टन्नै पालेको भए दही दुध बिक्री हुन्थ्यो, त्यो भएर दैनिक पैसा आइरहन्थ्यो क्या। अब जस्तो बाख्रामा भने हामीले 1 नम्बर भयो, अस्ति हामीले भ्याक्सिन लगायो, त्यो सबैभन्दा 1 नम्बर वार्डमा नै बढी छ, कति लगभग 800-900 कति चाहिँ खोप लगाएको छ, अन्य वार्डमा यसमा छ। अब त्यो त्यसले गर्दा यो अब हामीले के गर्नलाई त रोजगारी गर्नै पर्छ, हातखुट्टा चलाउनै पर्छ, त्यो बसेर आफै त्यो पैसा आउने होइन। त्यसले गर्दा हामी कुरा मात्र होइन, व्यवहारबाट अगाडि बढ्नतिर हामी लाग्नुपर्छ। त्यसले गर्दा कृषि क्षेत्रलाई अलिक राम्रो बनाउन सक्यो भने कृषिबाट नै नेपालीको एउटा जीवनस्तरमाथि चाहिँ जानु। जस्तो अब हामी त्यो इजरायल भन्छ, त्यहाँ गइसकेपछि कृषि क्षेत्रमा यति राम्रो छ कि होइन। जस्तो अब दक्षिण त्यो कोरिया भयो, त्यहाँ पनि कृषि क्षेत्रमा कत्रो नेपालीले चाहिँ रोजगारी पाएका छन्। त्यस्तै कृषि अन्य क्षेत्रमा कम जनसङ्ख्याले लाभ लिन्छन् भने कृषि क्षेत्रलाई राम्रो बनाएको सबैले जाने धेरै जनताले लाभ लिन सक्ने थिए। त्यसैले गर्दा अब यो छ। अब यसलाई हामी कसरी अगाडि बढ्ने होइन, बढ्नलाई केही कुरा पनि हामी छलफल गर्नुपर्छ। जस्तो हामीले अब गाउँ जाने हो भने खालि यो भएन ऊ भएन धेरै कुरा आउँछन्, अब गर्न सक्ने भने केही पनि होइन, 1-1.5 लाखले हुन्छ के र होइन। त्यसलाई पहिले त मान्छे के भन्थ्यो, उपभोक्ता हुनलाई मात्रै मारामार गर्थे। अहिले 1-1.5 लाख भने उपभोक्ता भनेपछि उस्तै मान्छे हुन चाहँदैन, त्यसको प्रक्रिया 10 लाखले गर्ने प्रक्रिया पनि त्यही हो, 50,000 हुँदाखेरि प्रक्रिया त्यही हुन्छ। अब यो त हाम्रो त नजिकको चाहिँ के अरे सदामुख वडा भए जस्तो निहाल चुलाबाट आउनु पऱ्यो, जैतमारीबाट आउनु पऱ्यो, दुई चार पटक भइदियो भने त्यो मान्छे त अनि आर्थिक चाहिँ दुई चार पटक आयो भने त्यो पैसा त्यसैमा खर्च भइहाल्छ, अनि काम काममा राम्रा हुने। त्यसले गर्दा हिजोभन्दा काम भन्दै अब पारदर्शी पनि छ होइन। हिजोभन्दा योभन्दा पहिले पनि ऐन कानुन केही कुरा चाहिँ त्यति राम्रो बनेको थिएन, अहिले सबै कुरा एकदमै टाइट छ। त्यहाँ गएर दायाँ बायाँ गरेर बोक्दा भनेर एउटा योजना त्यो के कागजमा नागरिक त खाने स्थिति छैन। अहिले चाहिँ प्राविधिकहरूले पनि आफ्नो जागिरको सवाल हुन्छ होइन, अनि त्यहाँ प्रमाणित गर्नुपर्ने हामी सिफारिस दिँदा हाम्रो पनि त्यो एउटा इज्जतको सवाल हुन्छ। त्यसले गर्दा कामहरू जे भएका छन् राम्रो भएका छन् होइन। सुन प्रदेशभन्दा त के हुन्छ, हमारा पटक पटक आएर प्राविधिक आएर के छ कस्तो छ भन्ने कुरा अलि कमै हुन्छ। जस्तो हाम्रो वडाबाट सञ्चालन हुने काम नगरबाट हुने कुरा त पटक पटक चाहिँ गएर हेर्ने, कसरी खनिया छ, त्यसो चाहिँ जाली कसरी बनाएको छ, कति माल मेटेरियल हाल्यो भन्ने यो अनुगमनले गर्दा यो गाउँ स्तरका कामहरू लगभग मलाई त राम्रै लाग्छ। र त्यसै गर्दा अब हामीले हाम्रो जो जुन वडामा हामी सदस्य लगायत होइन हाम्रा कर्मचारी प्राविधिक सबै चाहिँ हामीले लागेर आफ्नो आफ्नो चाहिँ म भएको चाहिँ जिम्मेवारी पुरा गर्नेतिर अझै लाग्नेछौँ, अझै यो वडालाई राम्रो बनाउनेछौँ होइन। विकास मात्रै हामीले दैनिक हामी सेवा लाइन एकदम राम्रै गरेका छौँ भने पनि हामी लगभग लगभग 900 कति चाहन्छौँ हजार जति हाम्रो यहाँबाट चलानी भई त्यत्रो चाहिँ कामको चाहिँ माग छ। भनेपछि अब त्यसले गर्दा हामी नगरमा चाहिँ अब यो सिजनको बेला होला, अघि पछि हाम्रो वडामा कहिल्यै पनि यहाँ सेवा गरे खाली हुँदैन। अब कहिले काहीँ के हुन्छ समस्या आउँछ, पुरा यो चाहिँ कम्प्युटरहरू सिस्टमका कुरा छन्, कहिले काहीँ सिस्टमले काम गर्दैन, बसेको बेला किन बसे अब बुझाए हुँदैन उसले, सिस्टम चाहिँ काम गर्ने हुन्छ। पहिले हातले लेखिन्थ्यो र काम भइरहन्थ्यो। अहिले त्यो एउटा ती सिस्टमहरू छन्, अब कम्प्युटरहरू यो चाहिँ नेटले गर्दा चाहिँ कहिलेकाहीँ यसो जनता आइ भरिया आउँछन् तर काम अगाडि बढिआएन हुला लाग्छ, किन वडा मात्र बसायो भने त्यस्तो खालको पनि गुनासो आउँछन्। हामी भने सिस्टम चाहिँ काम हो, पहिले जस्तै हातले लेखेर हुने होस् छैन, सिस्टम नेटहरूले काम गऱ्यो भने काम हुन्छ नै हुँदैन भने त्यसरी कहिले कुरा सम्झाउनु पर्ने पनि हुन्छ। र यसैले गर्दा अब हामीले आफ्नो जे खालको हामीले 5 वर्षलाई जुन जिम्मा जनताको चाहिँ केही गर्छु भन्ने एउटा बाचाका साथ हामी यो वडामा आएर एउटा वडामा आएका छौँ। हामी बस्दासम्म सबैले मेरो कामभन्दा पनि हामी जनतातिर बढी चाहिँ को काम गर्नेतिर हामी लाग्नुपर्छ। हाम्रो वडामा बस्ने कर्मचारीले भन्दै अरू वडामा त्यति काम छैन, हामी कहाँ कामको बढी भार छ, अब के नै कामै त्यस्तै पर्छ त होइन। हामी बसिरहन भन्दा त जति बढी सेवा गर्न सक्यो त्यति नै राम्रो हुन्छ। त्यसले गर्दा अब त्योमा एउटा कन्जुसी नगरी अहिलेसम्म भएका कामहरू राम्रै भएका छन्। कोही सेवा गरेर मलाई वडाबाट चाहिँ त्यस्तो खालको चाहिँ पक्षपात त्यस्तो खालको मलाई कामको ढिला सृष्टि भएको छैन भन्ने कुरा सुन्न पाएको छैन। अझै यो काम पुरा राम्रो हुनेछ होइन। अनि यो जस्तो हाम्रो डम्बर सरले भन्दै चाहिँ अब दुई तिनवटा वडा हेरेर यहाँ पनि चाहिँ लगभग हेरिरहनु भएको छ होइन। त्यसले गर्दा सबैले अहिले यो काम गर्दाखेरि आफ्नो रहेको जिम्मेवारी के हो त्यो जिम्मेवारी बुझेर अगाडि लाग्यो, जनताको सेवा गर्यो भने मात्र हामीलाई जनताले राम्रै गर्नेछन् भन्ने कुरा राख्दै मेरो यो सार्वजनिक सुनाइको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दै बिदा लिन्छु। हवस् त, नमस्कार।